चाहिँ उहाँलाई मैले जानकारी पनि गराएको छु अग्रिमै होइन। उहाँले के भन्नुहुन्छ केही कुराहरू सर्टकटमा बुझ्न चाहन्छु। फोन गइरहेछ, अब सर कतिको बिजी हुनुहुन्छ उठाउनुहुन्छ हुन्न होइन, सायद बिजी पनि हुनुहुन्छ होला, आशा लाग्छ। मैले जानकारी त गराएको अलिकति केही बुझौँ न, उहाँसँग सम्भव पनि भएन। फोन गइरहेछ तर सूर्य सर व्यस्त पनि हुनुहुन्छ होला, केही बुझ्दा अलिकति सर्लङ्ग हुन्छ कि भन्ने हाम्रो चाहना। व्यस्तै हुनुहुन्छ कुनै पनि बेलामा। अति नै दुःख लाग्दो कुरो पनि हो। कुनै फोन उठेन, एकदमै व्यस्त नै हुन्छ। हामी एकछिनपछि ट्राई पनि गर्छौँ होइन। अब चाहिँ तपाईँहरूको जुन विचार चाहिँ के छ? अब तपाईँ त मिडियामा आइसक्नु भयो होइन, कसैले कमेन्टमा अब हिट हुनलाई अब केही कुरा धेरै राम्रो नराम्रो हरेक क्षेत्रको हुन्छ, हरेक ठाउँमा हुन्छ होइन।
हजुर,
पछि त अब तपाईँहरूको विचार चाहिँ के छ?
हामीलाई
अब उहाँहरूले माफी माग्नुपर्ने अथवा तपाईँहरूलाई अवार्ड दिनुपर्ने अथवा केही क्षतिपूर्ति भन्ने हुन्छ नि, एउटा केही त सोच होला नि।
क्षतिपूर्ति पनि होइन के हो, अब त्यो त अब कुरा गर्दै जाँदाखेरि त अब माफ त हुन्छ नै होइन। तर पनि पाँचजनामा जसले हामीलाई अवार्ड पाएको छ त्यो पाँचजना मध्येमा एकजनालाई दिएको भएपछि हामी खुसी पनि हुने थियौँ। तर अब यो चर्चित हुनलाई हामी मिडियामा आएको पनि होइन, एकदमै मन दुख्यो, एकदमै घरमा गएर पनि एकदमै अब त्यो कुरा गर्दा पनि म कुरा गर्न सक्दैन होइन। तर त्यो हाम्रो गीतलाई प्राथमिकता नदिँदाखेरि चित्त दुखेको कारणले मिडियामा आएको हामी चाहिँ।
दुःख लाग्यो।
ओके, उहाँले नै फोन गर्नुभयो है, अब एकचोटि हामी कुरा गर्छौँ। हेलो सूर्य सर नमस्कार। ए सुन्नु न, मलाई चिन्नुभयो नि है? ए यहाँ हामी इन्टरभ्यूमा थिएँ, मैले तपाईँलाई पहिल्यै जानकारी गराउनु भएको थियो नि, केही कुराहरू बुझ्छौँ किनकि अडियन्सलाई अथवा उहाँहरूलाई पनि हाम्रो गायिका सीता थापा र हाम्रो कृष्ण घरती मगरजी हुनुहुन्छ होइन। हजुरले पनि दुई शब्द बोलिदिनु भयो भने अडियन्सलाई पनि क्लियर हुन्छ, उहाँहरूलाई पनि अलिकति चित्त बुझ्छ कि भन्ने कुरो के सर। खास उहाँहरूले चाहिँ अब त्यही त हो नि, अब नोमिनेसन परेको अवार्ड वितरण भएन, अब उहाँहरू तपाईँले जस्तो यहाँसम्म कि बिमा कुमारी दुरा दिदीलाई समेत खबर नपाएको कमजोरी देखियो भन्ने उहाँहरूको जिज्ञासा। यसको बारे तपाईँ केही भनिदिनुहोस् न, केही बोलिदिनुहोस् न सर्टकट।
होइन, हामीले फेसबुक पेजदेखि लिएर वेबसाइटदेखि लिएर निमन्त्रणादेखि लिएर होइन फोन सम्पर्कदेखि लिएर अनेक गरेका छौँ। थाहा नभए भए मान्छे नआउने कुरै हुँदैन होइन।
हजुर
अब परिस्थितिले नै जनाएको छ, खबर गरेको छैन भनेको होइन।
हजुर
आएर रह्यो हाम्रो सीताजीहरूको विधामा सरस्वती हेर्दाखेरि मैले फेसबुकमा पनि अपलोड गरिसकेको छु र उहाँको वेबसाइटमा पनि अपलोड भइसकेको छ होइन।
हजुर
त्यो विधाबाट चाहिँ नि हाम्रो बिमा कुमारी देवी
हजुर
ले चाहिँ विजेता हुनुभएको रहेछ होइन।
हजुर
त्यो घोषणा भएको विधा रहेछ। त्यहाँ चाहिँ अब 58% हाम्रो नदेखाउनुको कारणले गर्दाखेरि त्यो समस्या भएको हो होइन।
हजुर।
होइन भन्दाखेरि स्पष्ट छ, त्यसमा कुनै
विजेता भएको भने हिजो किन एनाउन्स गर्नु भएन भन्नुहोस् न।
हिजो एलाउन्स
हिजो किन अब उहाँहरूको हाम्रो गायिकाज्यूहरूको गुनासो चाहिँ के छ, किन स्टेज पब्लिकको सामु किन जानकारी दिनु भएन, पब्लिकको सामु फल्नाले पायो ढेस्नाले पाएन किन भन्नु भएन भन्ने कुरो उहाँहरूको जिज्ञासा।
होइन। पब्लिकै सामु घोषणा गरेकै कुरा गरेको, पब्लिकै सामु घोषणा भएको। तपाईँहरूले भन्नुभयो विधा हराएको छ भन्नुभयो, विधै हराएको छैन पहिलो कुरा त होइन। त्यो विधै हराउँदैन। हामीले 64 विधाबाट पब्लिक चोइस अनि इन्करेजमेन्ट अनि जुरी अवार्ड 70 77 विधा गरेको छौँ होइन। त्यो विधा हराउने कमेन्टको पढाइराखेको विधा हराउने कुरै भएन होइन।
भनेपछि तपाईँहरूले स्टेज
तर त्यो क्रममा हाम्रो समय अभावको कारणले गर्दाखेरि भिडियो देखाउन सकेनौँ, फोटो देखाउन सकेनौँ होइन। बिजुली फास्ट परेको कारणले पनि हुनसक्छ होइन। अब यहाँहरूको ख्यालमा पाउनुभएको सबै स्पष्ट छ।
त्यो पाँचजना मध्येलाई एकजनालाई किन फोन नगरेर किन जानकारी नदिनु भएको त भन्नु न।
भनेपछि तपाईँहरूले स्टेजबाट जानकारी गराउनु भयो, माइकमै भन्नुभयो मजासँगै,
माइकमा पनि भन्नुभएको छैन है। हामी यस मजाले सुनिरहेछौँ।
माइकमा पनि
हामी फर्स्ट
हामी भेटेर कुरा गर्न सक्छौँ।
उहाँहरूले भन्नु भएको छैन भन्नुभयो, जस्तो स्टेजमा माइकमा भन्नै भएको छैन जुन।
बिमा दिदीलाई फोनै गएको छैन। बिहान भर्खर म बिमा दिदीसँग यति धेरै कुरा भएको छ।
हामीले दिएका लिस्टबाट चाहिँ उसले पढेको हो होइन।
हजुर सर,
दिनेश त्यो लिस्ट हामीसँग छ, त्यो दिनेश गरेको लिस्ट पनि छ। हामीले आएर पनि सबै चेक गरेर के भयो त, त्यो विधा हराएकै हो त, उहाँहरूको गुनासो सुन्यौँ र तपाईँलाई हामी अफिसियली तपाईँलाई खबर गर्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ नि होइन अब हार गुहार गर्नु भएन, त्यति साह्रो आत्तिनु पर्ने जरुरी पनि थिएन होइन।
हजुर,
यदि गुमेको छ त्यो विधा छुटेको रोकिनु भए पनि हामीले निकाल्छौँ, त्यो हुन्छ नै पक्कै पनि। तर दिनेश विशीकै लिस्टमा भएको विधा हो त्यो होइन।
होइन सर सुन्नु न, हजुर हामीभन्दा धेरै सुन्नु न, हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ, म रेस्पेक्ट पनि गर्छु हजुरलाई, पहिलेदेखि चिन्छु पनि। र म कलाकार तर्फबाट मात्रै नभए तपाईँ तर्फबाट पनि एकतर्फीबाट बोल्दिनँ, म दुवैतर्फी मेरो लागि सम्मान हुन्छ, तपाईँ पनि चाहिन्छ, उहाँहरू पनि चाहिन्छ। अर्को के छ भने पेपरको लिस्ट त होला नै, त्यहाँ तपाईँको सेड्युल यो पछि यो आउँछ, यो पछि आउँछ, तर यत्रो ठुलो कम्पनी तपाईँहरूको ठुलो प्रोजेक्ट होइन, किनकि तपाईँहरू भिडियो त खिच्नु भयो होला नि त, त्यो भिडियोले बोल्छ नि त तपाईँले मजासँग स्टेजमा भन्नुभएको रहेछ भनेर।
लाइभ हो, लाइभ हो, हामीसँग लाइभ छ, सबै कुरा छ हामीसँग होइन।
हजुर
यो नेपाल टेलिभिजनबाट लाइभ हो, कानुनी होइन त्यो होइन।
हजुर सर, मैले त्यही भने हजुरको ठुलो कम्पनी।
टेलिभिजन लाइभ सबै चिज तपाईँहरूले खोतल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, कुनै त्रुटि मात्रै छैन है।
हुन्छ
ए हुन्छ सर,
त्यो हामी लिएरै युट्युबमा हाल्छौँ, त्यसमा कुनै विमत छैन।
हुन्छ सर, हामी
ए हुन्छ सर, हस् त है सुरेश सर,
हस्, धन्यवाद।
हस् त तपाईँले जानकारी दिनुभयो, माइन्ड नगर्नु, रेकर्ड चाहिँ रेकर्डै छ, तपाईँको अन्त भिडियोमै जान्छ क्या तपाईँको भोइस। के छ तपाईँलाई केही प्रब्लम छ त?
Thank you.
हस् सर, ओके। उहाँले क्लियर भन्नुभयो, उहाँले चाहिँ अहिले चाहिँ मौखिक रूपमा भन्नुभयो कि मतलब त्यो युट्युबमै आउँछ, उहाँले पनि भन्नुभएको छ तपाईँहरूको मौलिक पपुलर छ, मोस्ट पपुलर सिङ्गर अथवा मौलिक गायिकाहरूले चाहिँ बिमा कुमारी दुलारी पाएको भनेर उहाँले बोल्नु भएको छ, बकाइदा भन्नुभएको छ।
आउनु। हजुर, अनि पाउनु भएको छ भनेपछि हिजो किन पब्लिकको अगाडि किन नभने त? अहिले उहाँहरूले त पछि अहिले तपाईँले बिहान 2-3 फेर फोन गर्नुभएको थियो, उहाँले त जोइन गर्न त सक्नुहुन्छ, तर त्यहाँ लाइभको लाइभमै हुनुपर्छ, त्यहाँ लाइभमा जोइन गर्न मिल्छ कि मिल्दैन होइन? त्यो बगाइदा हामी सुरुदेखि अन्तिमसम्म बसिरहेको छ, त्यो अब के अरे जोडेर अब त्यहाँ राख्नु मिल्छ भने अब ठिकै छ, त्यो पनि अब कसरी हेर्न मिल्छ, त्यो उहाँहरूले गर्नुहुन्छ होला सायद होइन, उहाँहरूको कमी कमजोर त यति उहाँहरूले पनि गराउन सक्नुहुन्छ होला सायद जस्तो लाग्छ मलाई।
ओके,
तर उहाँ गीत बजेकै छैन त हामी त्यहाँ सुरुदेखि अन्त्यसम्म बसिरहेको छ। ल ठिकै छ, बिमा कुमारी दिदीलाई भर्खर भन्नुभयो नि त फोनमा, बिमा कुमारी दिदीले पाउनु भएको रहेछ, उहाँले भिडियो देखाउनु पाउनु भएन टाइम नभएर। कमसेकम ल के अरे मौलिक विधा के अरे गायिकामा बिमा कुमारी दुरा विजयी हुनुभएको छ है भनेर उहाँले जानकारी दिएको भए पनि हाम्रो यस्तो विवाद पनि मन पनि दुख्ने थिएन र कि हाम्रो मौलिक जसले पाए नै खुसी हो, हामी त्यस्तो हुने थियो कि। तर एकदमै चित्त दुखेर उहाँले हामीलाई जानकारी पनि दिएको, हामीलाई त केही न अब जस्तै कलाकार हुनलाई हामी कति सङ्घर्ष गरियो होइन, तर ठिकै छ उहाँको नजरमा हामी कलाकार भएन, उहाँको नजरमा उहाँको अवार्डमा हामी कलाकार जस्तो हामी भएन, ठिकै छ, थिएन थियो होला, त्यो उहाँहरूकै नजरमा होला। तर किनकि अलिकति त्यो गीतले अलिकति त्यो विधामा अलिकति नबज्दाखेरि चित्त दुखेको कारणै त्यही हो कि किन बजेन त, किन बजेन त, पाए पनि ल अहिले भर्खर भन्नुभयो बिमा कुमारी, त्यो बिमा कुमारी दिदीले अब उहाँ यत्रो
दिदीले हिजो पाए पनि दिदीको एलाउन्स त नाम त आउनु पर्यो नि
हुनु पर्यो।
हुनु पर्यो, नाम त आउनु पर्यो।
त, नाम
ल दिदीले कमसेकम त्यत्रो के अरे उहाँ सङ्घर्ष कति गरे कति 15-20 वर्ष भइसक्यो होइन, धेरै नै गरिसक्यो।
बढी नै गर्नुभयो
उहाँले फेरि उहाँ अफिसमा गएर लिएर आउनुहुन्छ त अब त्यस्तो
नमिनीजमा को को परेको त्यो पर्दामा आउनु पर्थ्यो तपाईँहरूको विचार,
अनि
हो,
र अवार्ड चाहिँ जसले पाए पनि बिमा दिदीले पाए पनि तपाईँहरू पाँचजना एकजनाले पाउने हो, पाँचजनाले
5जनामा एकजना पाउने हुन्थ्यो, पाउनै
पाउनु
पाउनुपर्छ भन्ने कुनै तपाईँहरू चाहना होइन, तर पब्लिकको अगाडि स्टेजमा बोलाउनु पर्थ्यो होइन,
पर्छ भोट। हजुर, भोटको त अब कुरै पर्थ्यो
पर्थ्यो हो नि त,
जसरी अरूको नमिनेसन बस्थ्यो, जो अरू जसरी अरूले स्टेजमा लिन पुग्थ्यो त्यसरी चाहिँ
हजुर, त्यो
हो
पाउनु पर्थ्यो भन्ने तपाईँको
पाउनु पर्थ्यो
पाउनु पर्थ्यो।
सोच होइन।
जो कोहीले पाए पनि एकजना गएर अवार्डले हामी एकदम खुसी,
हजुर, पाउने जो हजुर खुसी नै हुन्थ्यो कि
तपाईँहरूको त्यो अन्त्यसम्म बस्नुभयो, तर तपाईँहरूको कुनै पनि
कुनै पनि आएन। सूर्य सरलाई सूर्य सरले पनि उहाँ भन्नु सक्नुहुन्छ होला, उहाँ गएर म चाहिँ उहाँसँग त म धेरै नजिक त छैन होइन, तर उहाँ उसँग चिनजान चाहिँ अलिकति रहेछ।
एकदम कुरै न
अनि दाइ के भएको यस्तो भन्दाखेरि त तिमी सिधा थाहा पाएन, तिम्रो चाहिँ नाम सुरक्षित छ भन्यो।
त्यो त्यतिखेर त्यो भन्यो,
सुरक्षित छ भनेको, सुरक्षित छ भन्नेको मतलब चाहिँ
त्यति बेला
मलाई त्यो भन्यो छ
अवार्ड त तिमीले पाउँछ है,
तिमीले
पाइसक्यो
पाइसकेको छ अथवा
पाइसकेको
भने
पाउनेवाला छ भन्ने हो आशा देखाउनु भयो,
छ, सुरक्षित छ अफिसमा भन्नुभयो कि
अहिले फेरि बिमा दिदीले पाउनु
पाइसक्नु भयो।
बिमा कुमारी कुरा रहेछ।
कतिवटा कुरा रहेछ त त्यहाँ।
अनि त्यहाँ भर्खरै हामी लाइभमा छ, हामी त्यहाँ युट्युबमा हाल्न सक्छौँ भन्नुभएको छ होइन, युट्युबमा हाल्नुहुन्छ होला। त्यहाँको धेरै जस्तो त्यहाँ को को पढ्नु भएको छ, को को आउनु भएको छ, सबै त्यहाँ रेकर्ड छ होला नि त, त्यहाँ लाइभ गर्नुभएको छ, उहाँले नि त थाहा पाउनु होला नि त कुन गीत बजेको छ कि छैन, आएको बाहिर आयो त भएको छ कि छैन भनेर
हामी यति त्यहाँबाट बाहिर गए पनि अरू साथीभाइले त सुन्छ नि त, ल है तपाईँहरूको नाम माथि कहाँ जानुभएको थियो, त्यो त हुन्छ नि त, हुँदैन र त्यो पनि हामी त्यो पनि लससम्म गर्छौँ।
सुन्छ नि त, सबै हुन्छ नि, त्यो केही पनि भएन। अनि ल ल ठिकै छ, बिमा कुमारी दिदीले पाउनुभयो, त्यो हाम्रो लागि होइन, हामीले पाएको जस्तै नै हो, पाउनु भएको रहेछ, पाउनु पनि पर्छ होइन।
एकदम सम्मान हुन्छ, पाउनु पर्छ
तर हाम्रो दिदीले अनि अफिसमा गएर लिएर उचित हुन्छ कि हिजो पाउँदाखेरि दिँदाखेरि उचित हुन्छ त, त्यो कुरा पनि त हुनु
दिँदाको पाउँदाको
जुन स्टेज नियमपूर्वक अथवा पहिला जति पनि अवार्ड हुन्थ्यो जसरी हुन्छ सम्मानसहित गएर स्टेजमा गएर लिनुहुन्थ्यो त्यो तरिकाले पाए राम्रो हुन्थ्यो भन्ने तपाईँको विचार होइन।
पऱ्यो नि त। हजुर, लिनुपर्छ हजुर। उहाँहरूले अब ल ठिकै छ, अब भोटको सिस्टमले नदिए नि अब गीतको सिस्टमले दिनुभयो भने होइन, अब जसलाई चोइस गरे पनि त्यो होला। तर भोटिङ गर्ने भने भोट सिस्टम गर्ने हो भने त म पनि कति लडिरहेको छु, पनि कति लडिरहेको छ कि, तर त्यो भोटको सिस्टमले भन्दा पनि अब गीतको एउटा चोइस पनि हो होइन, उहाँहरूले पब्लिकहरूले चोइस पनि गर्ने, आयोजकले चोइस पनि गर्ने हो।
भोटको सिस्टममा त एकदमै हामी
तर एउटा एक कारण भोटको कारणले पनि हो कि होइन। अब जस्तै गीत के अरे राम्रो छ भन्दैमा भोट आउँदै नआएको त्यसलाई पनि अवार्ड दिनु त मिलेन, सबैको एउटा सबै मिल्नुपर्छ। तर किनकि अब त्यो गीत चाहिँ त्यो सबै पब्लिकको अगाडि बिदामा बजेको भएपछि अब उहाँहरूको नोमिनेसनमा परेको रहेछ होइन, परेको रहेछ। अनि उहाँहरूले पनि अब एकजनाले पायो भने उहाँहरू पनि थाहा हुनुपर्थ्यो नि त, जस्तै हामीले उहाँहरूको थाहा भयो नि त, त्यस्तै हाम्रो
पायो। जस्तै हामीलाई माया गर्ने दर्शकले पनि त बिमा दिदीले त्यही पब्लिकको सामु अवार्ड पाएको भए खुसी हुन्छ नि त, उहाँ बिमा दिदीले पाउनुभयो भनेर ताली आउँछ नि त।
अनि नि ताली त अनि
हामीलाई अवार्ड गर्नेले पनि त उहाँ होइन, दिदी त एकदमै हामीभन्दा एकदम सिनियर हुन्छ होइन,
उहाँलाई त मान्नुपर्छ, उहाँको म धेरै सानोदेखि नै फ्यान हो होइन। तर के अति दुःख लाग्यो, त्यही भएर सङ्घर्ष गरेको, धेरै सङ्घर्ष गर्दाखेरि हिजो उहाँहरूले होइन अलिकति हामीलाई अन्याय गर्दाखेरि कलाकारमा लागेर पनि
तपाईँहरूको आजको पीडा जुन अहिलेको घटनाले चाहिँ नेपाली सङ्गीत क्षेत्रमा व्यर्थै लागेको यत्रो वर्ष सङ्घर्ष गरेर भन्ने त्यो तपाईँलाई फिल भयो होइन?
म किन लागेको छु म त्यो चाहिँ लाग्यो मलाई। दर्शक यस्तो लाग्यो कि मलाई चाहिँ बाहिरबाट दर्शक श्रोताहरूले हामीलाई धेरै माया गीत माया गर्नेहरूले, माया गर्ने मान्छेहरूले कसैले उहाँ भोट गर्न नमिलेको उहाँहरूले मेरो खातामा कति पैसा हालिदिनु भएको छ कि।
गीत सङ्गीतलाई माया गर्ने।
अनि अब उहाँको पैसाले मैले धेरै नै भोट गरिरहेको छु।
अब हाम्रो सिस्टम चाहिँ नेपाल र कतारबाट मात्रै थियो होइन, त्यसै कारणले अन्य नमिल्नेले पनि रिचार्ज गरेर हुन्छ कि रिचार्ज पठाएर हुन्छ कि होइन, त्यसरी पनि भोट गरिदिनु भयो, अथवा आफन्तलाई भनेर हुन्छ कि अथवा हामीलाई रिचार्ज गरिदिएर हुन्छ कि त्यसरी भोट गरिदिनु। यति भोट त यति गर्नुभएको छ कि होइन, तर भोट खुल्ला गर्न मिल्छ भने हेर्न मिल्छ भने होइन, तर भोटको कमी चाहिँ छैन क्या एकदमै।
होइन भोट गरेको छ त ठिकै छ, भोट हेर्न पनि सकिन्छ अझ नि त्यो पनि छैन। तर ठिकै छ, पाँचजनामा जसले पाए पनि हामी खुसी नै छौँ है त्यसो त। तर पनि हिजो गीत बजेन अनि मलाई कस्तो व्यर्थै लागेको छ कि है। अब त किन लाग्नु पऱ्यो र हामीलाई के अरे दर्शक श्रोताहरूले के भन्नुहुन्छ होला, हामीले उसलाई।
यो।